हाम्रो दिदीले, दिदी जोरले नमस्ते।
भाग्यमानी बाबु झोरले नयाँ वर्ष शुभकामनाले।
ल सेल सेल, ल धन्यवाद दिदी हजुरहरूलाई पनि है। रिसिङ्गे 12, यो चाहिँ कस्तो किसिमको सेल हो दिदी? फरक देखिन्छ त। ए दुईवटा हो। ल यहाँ झम्म झैँ हाल्नु त। ल हजुरको नाम के हो? दर्शकबिन यतिको लाइन चाहिँ मैले अहिलेसम्म देखेकै थिएन। पशुपतिमा यो शिवरात्रिको दिनमा बाहेक यतिको लामो लाइन देखेकै थिइनँ कुनै पनि मन्दिरमा।
आदरणीय भक्त।
म्याडम नमस्कार।
आमाले सबैलाई रक्षा गरून्, कल्याण गरून्। नयाँ सालको शुभकामना। देशमा शान्ति होस्, अमिलो पिरो टर्रो जे चाहिन्छ बच्चाहरू खुसी हुन्छन्, लिन आउनु होला। अर्ग्यानिक खाना खान आउनु होला है हजुर।
ल आलु चप हजुर।
आलु चपको अहिले 25 रुपियाँ छ रेट।
ए हो, एउटा चाख्छु है त, पैसा तिरेर चाख्छु।
हुन्छ।
जहाँ उकालोमा लाइन देखिरहेको थिएँ त्यही उकालोतिर आएको छु भने अब मुनतिरपट्टि यस्तो देखिन्छ दर्शकबिन। हेर्नु त, मुनतिर यसरी घुमेर लाइन पुरा त्यहाँदेखि यस्तो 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 हुँदै त्यो रातो प्रवेशद्वार छ, त्यहाँबाट यसरी लाइन गएको छ दर्शकबिन। निकै।
आफ्नो कुनै कामहरू रोकिराखेको काम छ भने यहाँ चाहिँ भक्कल दर्शन गरेपछि आफ्नो मनोकाङ्क्षाहरू पुरा हुने, वर्षभरि राम्रो हुने भएको कारणले गर्दाखेरि भक्तजनहरू यसरी नै ओहिरिनुहुन्छ।
हजुर हजुर। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकबिन अहिले चाहिँ म तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 को छाब्दी बाराही मन्दिरको यो बस पार्कमा छु दर्शकबिन। आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा धेरै छाब्दी बाराही मन्दिरको भक्तजनहरू पूजा गर्नको लागि एकदमै भिडभाड माहौल छ दर्शकबिन। त्यसको यहाँ बस पार्कदेखि लिएर के के दृश्यहरू देखिन्छ, कतिजना धेरै कहाँ कहाँबाट भक्तजन आउनु भएको छ, कुरा गराउँदै के के यहाँ दृश्यहरू देखिन्छ देखाउँदै मन्दिरसम्म लाग्नेछु दर्शकबिन। आज मेरो साथमा हुनुहुन्छ सर, नमस्कार।
हजुर नमस्कार,
ल छोटो परिचय दिइदिनु।
मेरो थानबहादुर थापा मगर, छाब्दी बाराही मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
हजुर अध्यक्ष चाहिँ।
हजुर हुन्छ, म यो बजारको स्थितिबारेमा सबै भन्छु।
ल मलाई आज घुमाउनु है, देखाउनु है त। ल ल हस् हस् हस्। ल दर्शकबिन यताबाट दमौलीबाट आउने रोड यताबाट छ भने हेर्नुहोस् त, उतैदेखि गाडीको यसरी लर्को लगाएर ट्राफिक जाम भइरहेछ र दमौलीबाट पनि यहाँको सुरक्षाकर्मीले नपुगेर 10-12 जना टोकटोली सुरक्षाकर्मी साथीहरू, ट्राफिक प्रहरी साथीहरू आउनुभएको छ, व्यवस्थापन गर्दै हुनुहुन्छ। हेर्नु त बस कति धेरै ताती छ दर्शकबिन। ओहो हो हो दिदी फाल्नु भएन नि यसरी, सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर, घोपियो त नि हेर्नु ल।
कसरी घोप्टियो सुरुमै? ए ल ल ल ल
नयाँ वर्षको शुभकामना भाइलाई।
ल ल धन्यवाद दिदी, धन्यवाद। कतिको उस भइरहेछ आज दिदी? कति
हजुर, हाम्रो यहाँ भक्त जनता आइरहनुहुन्छ, हाम्रो सधैँ नै हुन्छ।
आज अरू दिन
आज पनि ठिकै छ भनौँ न, अब पोहोर परारको भन्दा अहिले चाहिँ विशेष हाम्रो सधैँ जस्तो छ आज अहिलेसम्म।
नयाँ वर्षको उपलक्ष्यमा है।
अहिले आउनु होला नि फेरि।
ल ल ल हस् दिदी है त।
हस्, धन्यवाद।
दर्शकबिन सर यो सबै के अरे रुटको त होइन, के अरे रिजर्भमा आउनुभएको बसहरू है?
अनि यो पुरो रिजर्भ बाहिरबाट आएको। हाम्रो यहाँ रुटको गाडी चाहिँ एउटा दुइटा त्यो म्याजिकहरू छ के अरे।
ए म्याजिक मात्रै हो,
हजुर म्याजिक, अरू सबै यो चाहिँ बाहिरबाट रिजर्भमा।
बाहिरबाट जिप रिजर्भमा है। र दर्शकबिन प्राइभेट कारहरू, ट्याक्सीहरू, ठुल्ठुलो बसहरू हेर्नुहोस् त। टिका भैरव तीर्थयात्रा लगनखेल जवला काठमाडौँबाट समेत आउनुभएको छ यहाँ बसमा दर्शकबिन। यहाँ सुरक्षाकर्मी साथीहरू मजाले व्यवस्थापन गर्दै हुनुहुन्छ, ट्राफिक मिलाउँदै हुनुहुन्छ। र यस यहाँ ब्यानर देखिन्छ, यस धार्मिक क्षेत्र छाब्दी बाराही मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री छाब्दी बाराही विकास कोष परिवार, व्यास 14 छाब्दी तनहुँ। र दर्शकबिन हेर्नुहोस् त, होटेलतिर पूजा गरेर आउनेहरू पुरै प्याका प्याक खाजा हुँदै खाजा खाँदै हुनुहुन्छ।
यता पसलतिर पसल्ने दिदीहरू सामानहरू मिलाउँदै हुनुहुन्छ, बेचबिखनको लागि तयारी गर्दै हुनुहुन्छ, कतै रोटी पोल्दै हुनुहुन्छ दर्शकवृन्द। हजुर, ए ल ल ल ल ल है, सबै मिठाईहरू हो दिदी बहिनी? ए ल ल ल है त।
माछालाई चाहिँ स्पेसल
ल दर्शकवृन्द, एकदमै रमाइलो माहौल छ यहाँ छाब्दी बाराही मेरो आफ्नै टोल भएको कारणले सबैजनाले। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? ल हेर्नुहोस्, बच्चाहरूको लागि खेलाउन पनि छ, कोही जाँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ दर्शकवृन्द। भक्तजनहरू मन्दिरबाट यहाँबाट थोरै अझै 2-3 मिनट माथि गएपछि मुख्य मन्दिर।
कल्याण गर्नु है हजुर। ल छाब्दी बाराही सबैलाई रक्षा गर्नु, कल्याण गर्नु, नयाँ सालको शुभकामना। देशमा शान्ति होस्, अमिलो पिरो टर्रो जे चाहिन्छ बच्चाहरू खुसी हुन्छन्, लिन आउनु होला, अर्ग्यानिक खाना खान आउनु होला है हजुर।
ओहो बाजे नमस्ते।
नमस्ते हजुर।
ए ल ल ल, आज भिडभाड छ है।
हजुर, आज जाने नयाँ सालको छाब्दी बाराही सबैको रक्षा गर्नु, कल्याण गर्नु हजुर। अर्ग्यानिक खाना बनाएको छ, यस्ता व्यक्तिहरू जाने सुमन होटलमा ल्याइदिनु होला।
हजुर हजुर हजुर, ल हस्, धन्यवाद बाजे।
हजुर हजुर।
ल ल हेर्नुहोस् त दर्शकवृन्द, आमामा होटेलभरि छपक्कै भक्तजनहरू पूजा गरेर आइसक्नु भएपछि टिका लगाएर खाजा खाँदै हुनुहुन्छ।
यता
यता के घोप्ट्याउँदै हुनुहुन्छ,
प्राइभेट पार्किङ
यतापट्टि छुटेछ, यतापट्टि प्राइभेट कार जिपहरू यहाँ पार्किङ गरिरहनु भएको छ। यो चाहिँ पार्किङकै एरिया हो, प्राइभेट पार्किङ एरिया है। ए कसरी छ घन्टाको अथवा दैनिक रूपमा?
फुल सडक फुल
ए आज फ्री हो? ए सधैँ फ्री हो? ए ल हस्, धन्यवाद धन्यवाद। ल है, यता आमामा गाउँघरतिरको अर्ग्यानिक केरा छ, समोसा, सेल। यता पनि खाजा खाँदै हुनुहुन्छ। यता बहिनीले समोसा बनाउँदै हुनुहुन्छ। बहिनी झोरले नमस्ते। ल ल बनाउनु बनाउनु। यो तपाईँहरूले बेच्नको लागि राख्नु भएको कुखुरा? ए लोकल भाले, आमा कति ठुलो रहेछ है।
गिरिराज हो यो यतापट्टिको लोकल त।
ए यतापट्टि लोकल, यतापट्टिको गिरिराज। ल ल ल ल, यतापट्टि चाहिँ सबै गेडागुडीको पसल रहेछ। यता पनि त्यस्तै छ। यता बाइक पार्किङ, यता पार्किङहरू सबै फ्री है, सबै फ्री है।
प्राइभेट पार्किङ फ्री हो।
ए ल दर्शकबिन, हो यो पुर्ख्यौली सुन्दर घर देखिरहनु भएको छ। यो घर चाहिँ हाम्रो थान सरको घर हो।
हजुर
एकदमै मौलिक तरिकाको घर देखिरहेको छ। यहाँ अरू सबै कङ्क्रिटको बजार स्टाइलको घर देखे पनि यहाँ एउटा चाहिँ पुर्ख्यौली घर देखिरहेको छ। सरको घरमा पनि होटल छ जस्तो लाग्यो होइन, के अरे खाजा खाने रेस्टुरेन्टहरू होइन।
हो, खाना रेस्टुरेन्ट यसो आफै बनाएर खाने ठाउँ
ल ठिक छ ठिक छ ठिक छ। ल दर्शक पनि यहाँ एउटा खोला छ, छाब्दी खोला। छाब्दी खोला होइन सर यो?
हो। यो छाब्दी खोला उताको मन्दिरको परा खोला भयो यो।
ए ल हामी चाहिँ यताबाट माथि जानुपर्छ दर्शकबिन। यहाँ एउटा खोला छ, छाब्दी खोला। यहाँबाट पुल छ, त्यो पुल तरेर हामी माथि जानुपर्छ। जाउँ सर। परिवार रहेछ। ओहो नानी नमस्ते। हेलो ठुलो छोरी छोरी नमस्ते। सकियो आयो? ए ल
बिहान 7 बजे आएको, यस बेला बेसरी
भर्खर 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 सकेको, 7 बजे आएर है। ल भिड छ है आज है। ल ल ल। ओहो यहाँ दाइ, एकजना दाइ कहाँबाट आउनुहुन्छ? नमस्ते दाइ, कहाँबाट आउनुभएको हजुर? के यतै बस्नुहुन्छ? ए ल,
होइन, उता कोटेरी बस्छु, कोटेरीबाट यहाँ आउनु।
ए ए हो, ए ल ल ल ल लफा नमस्ते। जोरले सन्चै हुनुहुन्छ?
सन्चै। अनि तपाईँलाई चाहिँ नयाँ वर्षको शुभकामना।
आज व्यस्त छ है। ल धन्यवाद सर तपाईँलाई पनि है, र तपाईँहरूको सम्पूर्ण छाब्दीको परिवारलाई।
हजुर sir, thank you thank you thank you.
यता सबै पार्किङ दर्शकबिन, र यताबाट सिधै माथि गयो भने चाहिँ छाङछाङदी होइन सर, छाङछाङदी झरना छ, छाब्दी बराहीको एउटा पर्यटक स्थल घुम्नको लागि ठाउँ। र हामी चाहिँ यो पुल आइपुगेको छौँ दर्शकबिन, र
ल यहाँ बुवाहरू के छ?
धेरै भक्तजनहरू जाँदै पनि हुनुहुन्छ।
ओ काका,
ल बुवा नमस्ते, बुवा नमस्ते।
ए नमस्ते नमस्ते। ल भन्नु।
हजुरहरू यहाँकै स्थानीय?
हामी स्थानीय, हामी छाब्दीबरा विकास कोषका परिवार पनि हौ।
हजुर हजुर।
पदाधिकारी हो।
ए ल ल ल, हजुर हजुर।
अब उहाँ अध्यक्ष, म संरक्षक, उहाँ संयोजक, सबै कुरा हो।
ए ल, मेरो नाम चाहिँ भुवन सिंह थापा है, केशवटारबाट आएको।
हामी सबै हजुर। ए युट्युब हो?
आज यसो हजुर हजुर, आज यसो छाब्दी बराहीको माहौल कस्तो छ भनेर देखाइदिउँ भनेर।
हजुर हजुर।
यो परारको वर्ष र यसपालि वर्षमा के फरक छ बुवा? धेरै थोरै भक्तजनहरू उत्तिकै छ कि अलि धेरै आउनु भएको छ कि?
होइन, तपाईँको अहिलेको जुन भक्तजनहरू आएको नि, हामी 6 बजे पूजा स्टार्ट गऱ्यौँ, 6 बजेबाट सुरु गऱ्यौँ।
हजुर हजुर। ए 6 बजेबाट है? हजुर हजुर।
अब कुनै चाहिँ भक्तजनहरूलाई असुविधा नहोस् भन्ने चाहिँ हेतुले छाब्दी बाराही विकास कोष परिवार सबै लागेको छ र यहाँको युवा क्लब लागेको छ, स्थानीय व्यक्तिहरू लाग्नु भएको छ, जिल्ला प्रहरी कार्यालयबाट पनि लाग्नु भएको छ, स्थानीय प्रहरी कार्यालय पनि लाग्नु भएको छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
50-60 जनाको हाराहारीमा हाम्रो टिम छ, स्वयंसेवकहरू सबै परिचालन गरेका छौँ।
ए स्वयंसेवकहरू होइन? ए ल हस् हस्
कसैलाई पनि त्यस्तो असुविधा नहोस् भन्ने हेतुले सारा भएको शक्ति आज चाहिँ सबै लागेका छन् होइन।
हजुर, व्यवस्थापन गर्नुभएको छ होइन? ल हस्, धन्यवाद बुवा है।
ल हस्, धन्यवाद।
ल यता भक्तजनहरू सबै पूजा गरेर फर्किनु भएको छ।
तपाईँको अगाडि हो ठ्याक्कै।
दिदी नमस्ते, कहाँबाट आउनुभएको थियो हजुर?
नमस्ते, दमौलीबाट
दमौलीबाट आउनुभएको? सकियो? कति बजी आउनुभएको थियो?
हामी 7:30 बजीतिर
7:30 बजी आइपुग्नु भएको थियो, अहिले 9:30 भयो, ठ्याक्कै 2 घन्टा भएछ है पूजालाई।
2 घन्टा लाग्यो।
ल हस् हस्। ल दर्शकबिन, यहाँ केही आर्थिक अवस्था कमजोर भएको साथीहरू पनि बस्नु भएको छ। यता पूजा खेलाउनको सामग्रीहरू, पूजाको सामग्रीहरू, यता भक्तजनहरूले केही किनमेल गर्दै हुनुहुन्छ फर्किने क्रममा। यहाँ चाहिँ यो एरियामा चाहिँ गिफ्ट सामानहरू छाब्दी बराईको चिनोहरू लान सक्नुहुँदो रहेछ। यहाँ खाजा पसल छ। ए यता पिकनिक स्पोट।
हजुर हजुर,
ए यहाँ चाहिँ आफै आएर सबै सामान लिएर आएर बनाएर खान सकिन्छ होइन?
बनाएर खाने ठाउँ बनाएर खाने ठाउँ ठाउँ छ, ठाउँ फराकिलो होइन, चार्ज हो, चार्ज त्यो अब ग्रुप उहाँ के साउजी
यसको चाहिँ फ्री हो कि कस्ट लाग्छ? ए हो, कति लाग्छ भनिदिनुहोस् त। ए साउजी नमस्कार, कति लाग्छ त्यहाँ तपाईँहरूको भित्र गएर?
हेरी हेरी छ, धेरै आइटम पाउनु छ भने धेरै लिन्छ, थोरै आइटम पाउनु भने थोरै लिन्छ कि।
ए हो, अँ ए ल ल हस्, धन्यवाद है त। ल यता हाम्रो दिदीले, दिदी जोरले नमस्ते।
भाग्यमानी बाबु झोर्ने नयाँ वर्ष शुभकामनाले
ल सेल सेल, ल धन्यवाद दिदी हजुरहरूलाई पनि है।
है बाबु।
ल यो चाहिँ रिसिङ्गे बाह्र, यो चाहिँ कस्तो किसिमको सेल हो दिदी? फरक देखिन्छ त। ए दुनोट हो? ए अँ रिसिङ्गे मगर बाह्र। ल यहाँ झम्म झैँ हाल्नु त। ल हजुरको नाम के हो? ल दिदीले हाल्दै हुनुहुन्छ सेल। ल धन्यवाद दिदी है त। ल सिटी पनि गयो। यता के बेल्दै हुनुहुन्छ दाइले? बुवा नमस्ते, सन्चै हुनुहुन्छ? ल ल ल बेल्नु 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 त। ल अह आलु चप निक्ल्यो, आलु चप। ल दर्शकबिन, हामी चाहिँ छाब्दीको अब यो गल्ली गल्ली जाँदैछ, आइपुग्ने लागेको अवस्था छ। अब 100 मिटर जति पनि छैन, 100 मिटरमा पुगिहाल्छौँ। वरिपरि सबैतिर किनमेल गर्ने पसलहरू, त्यसपछि खाजा खाने होटेलहरू, पूजाको सामग्रीहरू बेच्नलाई राख्नुभएको छ भने अब एकैछिनमा पुगिहाल्छौँ। दर्शक पनि हेर्दै रहनु होला। दिदी सन्चै हुनुहुन्छ? हेर्नु भएको छ? कति हो नि दिदी यसलाई? हजुर हजुर, ए ए हो चोखेर, अँ हजुर हजुर, ए ए ल ल धन्यवाद दिदी है। धन्यवाद दिदी, धन्यवाद हजुरहरूलाई पनि। हेलो के छ भाइ? ए सबतिर खाजा बनाउँदै हुनुहुन्छ यता पनि।
ल है रे नि नाकमा हाँसो।
ल यता खाजा पसल, यता पनि खाजा पसल दर्शकबिन। Barahi restaurant and lodge hotel पनि देख्न सक्छ तपाईँले यतै बास बस्नको लागि। भित्र चाहिँ निकै पेन्टिङ गरेर राम्रो गरेर राखेको रहेछ। यहाँ देवी छाब्दी देवी पनि राखेको रहेछ। हजुरको शुभ नाम? मिनपुलामी। ल हस्, धन्यवाद। कति जति छ सर यता धेरैमा होटेलमा बास बस्नु पर्यो भने?
अर्ग्यानिक खाजा
ए ज्या झोरले झोरले ल ल ल, के हाल्ने हाल्नुहोस् त त्यहाँ, के हाल्ने हो त्यहाँ हाल्नुहोस् त। रोटी हो, सेल? ए ल ल ल ल, उहाँले सेल हाल्नुहुन्छ। यतिन्जेल म सर
मूल्य सिद्धिन्छ है हाम्रो।
ए ल ठिक छ, ल ठिक छ।
तपाईँको घरमा त एउटै रेट हो।
साधारण सेट 150 पूजा सामग्री। ए ओहो हो,
राम्रो सजाएर राखेपछि खिच्ने नि भयो नि।
ल फुल त देखियो, अब हजुरलाई पनि देखाइदिनु पर्यो। ल दर्शकवृन्द, हामी एकैछिनमा पुग्छौँ, अब 2 मिनटमा पुग्छौँ। त्यसपछि मन्दिर परिसरभित्र के के छ सबै देखाउनेछु। यहाँ फोटोग्राफर साथीहरू पनि आउनुभएको रहेछ, क्यामेरा लिएर बस्नु भएको छ। प्रायः जसो सेल, समोसा, आलुचप खाजाहरूमा, किनभने बिहानीको कारण बिहानतिर जाने भनेको खाजा खाने भनेको त्यस्तै त्यस्तै हो। हेलो, कहाँबाट आउनुभएको हजुरहरू?
हेलो, हामी यता ब्यास 11बाट।
11बाट।
हजुर, गाउँको नाम हाम्रो ब्यास 11 भइहाल्यो के अरे, मनपाङ हो।
गाउँको नाम? मनपाङ हो। ए ल हस्, धन्यवाद है त।
हजुर, ल भरे च्यानलमा तपाईँको सब्सक्राइब अनि लाइक गरौँला है।
ए ल हस्, चिन्नु भएको छ मलाई?
भरेलाई
देख्नु भएको छ?
हेरिरहेको हो के अरे।
ए हेरिराख्नु भएको? ए ल ल। ओहो भान्जा नमस्ते, के छ भान्जा?
के छ मामा, आरामै हुन्छ?
सक्यो सक्यो, आराम आराम।
यसो दर्शन गरेर निस्केको।
ए ल ल ल ल ल। ल दर्शकबिन, बन्दुकै बन्दुक रहेछ यहाँ त। दिदी बन्दुक बेच्न राख्नु भएको? ल यहाँ मन्दिर परिसरभित्र छिर्दैछौँ दर्शकबिन। अब चाहिँ अझै भिडभाड देख्न सक्नुहुन्छ। यता हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरू हुनुहुन्छ। नमस्कार है सबैजनालाई। दर्शकबिन, यहाँ चाहिँ अब उताबाट पूजा गरेर फर्किसकेपछि आफूले ल्याएको। हेलो, के छ? Thank you, thank you भाउ। के हो हजुरको नाम? ल है त, ल ल। यहाँ चाहिँ पूजा गरेर आइसकेपछि बलिलाई सरसफाइ गर्ने कार्यक्रम यहाँ छ। कुखुरा, बोका सबै यहीँ केही रकम तिरेपछि यहाँ सजिलो तरिकाले। ओहो, यो लाइन के को हो सर?
यो चाहिँ हामीले चाहिँ अब अपाङ्ग मैत्री बाटो बनाउँदै वृद्धहरूको लागि र अपाङ्गको लागि हो।
हजुर हजुर।
उहाँ चाहिँ यो यहाँको लाइन नथेकेर यताबाट फेरि अर्को लाइन घुमाएको।
ओहो, यस्तो छ, यस्तो भिडभाड छ।
हजुर हजुर, यहाँ चाहिँ जम्मै पिकनिक स्पोटभरि जम्मै घुमाएको छौँ। यो घुमाएर नभएर नअटेर अब यताबाट अर्को लाइन हो।
हजुर हजुर, यो सबै लाइन भक्तजनहरू। हजुर नमस्ते, नमस्ते दाइ, नमस्ते है, thank you. यो देखिरहेको सबै लाइनहरू भक्तजनहरू।
हजुर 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 हजुर, लाइन हो यो। यहाँ चाहिँ स्पोटभित्र जम्मै घुमाएको छ।
ओहो, मेरो भुवन सिंह थापा। ए ल हस् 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 हस्, thank you दाइ, thank you. दर्शक पनि हेर्नु त, यति धेरै भिडभाड छ क्या माथिबाट, माथिबाट लाइन यसो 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 गएर यहाँबाट फेरि यता छ। हेर्नुहोस् त दर्शक पनि कति धेरै भक्तजनहरू आउनु भएको रहेछ। आमामामामा, ल ल जाउँ जाउँ दाइ, ल सर लाग्छ है अगाडि।
यहाँ हाम्रो
र यहाँ चाहिँ छाब्दी बाराही विकासको समितिको सम्पर्क कार्यालय रहेछ यहाँ दर्शकबिन। यहाँ केही गुनासो अथवा केही गर्नु पऱ्यो भने यहीँ तपाईँले सम्पर्क गर्नुभयो हुन्छ।
हजुर डोनेसन गर्न
र जुत्ता डोनेसनको लागि पनि सबै यहाँ सम्पर्क गर्नु पऱ्यो होइन।
बिक्री पनि
ल दर्शकबिन, थोरै अगाडि लाग्दैछु। यहाँ जुत्ता चप्पलको व्यवस्था पनि यहाँ रहेछ, पुरा झोलासहित। आमा ल दर्शकबिन, यता माइकिङ पनि हुँदैछ। सर नमस्कार। ऊ त्यहाँ चाहिँ प्राथमिक उपचार कक्ष रहेछ। केही भयो भने लाइन बस्ने क्रममा प्राथमिक उपचार कक्ष चाहिँ त्यहाँ व्यवस्थापन गरेको रहेछ। यहाँ माछा छ, माछाबाट पानी झरिरहेछ दर्शकबिन।
स्नान गर्न चाहेमा यहाँ स्नान
ए यहीँ हो? ए ल हस् दिदी हस्। भक्तजनहरू स्नान गर्नु परेमा यहाँ रहेछ दर्शकवृन्द। हजुर ए ल ल ल
हाम्रो प्राथमिक उपचार केन्द्र त्यहाँ छ।
हजुर हजुर मैले देखाइसकेँ। एकचोटि त्यहाँ जाऊँ है। ल दर्शकवृन्द, हामी चाहिँ छाब्दी बाराही मन्दिरको प्रवेशद्वारमा आइसकेका छौँ। लाइन यताबाट घुमेर फेरि माथितिरै पुगेको छ, त्यहाँबाट फेरि भित्र छिराउने हो।
हजुर, भित्र छिराउनु।
ओहो हो हो हो, यति धेरै प्याक हुँदो रहेछ दर्शकवृन्द। एकचोटि हामी त्यहाँ प्राथमिक उपचार कक्षामा जान्छौँ। हाम्रै केशवटारको टोली आउनु भएको रहेछ दर्शकवृन्द यहाँ।
मा पाल्नुहुने सम्पूर्ण आदरणीय भक्तजन महानुभावहरूमा यस छाब्दी बाराही विकास कोषको तर्फबाट 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ल लाइन यसरी छ दर्शकवृन्द। नमस्ते नमस्ते नमस्ते,
यदि यहाँहरूलाई कुनै स्वास्थ्यमा समस्या परेमा कृपया हामीले प्राथमिक उपचार कक्ष यहाँ सञ्चालन गरेका छौँ, कृपया यहाँहरूले सम्पर्क गर्नुहुनेछ।
नमस्कार नमस्कार।
यो हाम्रो प्राथमिक उपचार कक्ष निशुल्क रहनेछ।
लाइन हेर्नुहोस् है माथिबाट।
आमामामामा दर्शकवृन्द, यतिको लाइन चाहिँ मैले अहिलेसम्म देखेकै थिएन। पशुपतिमा यो शिवरात्रिको दिनमा बाहेक यतिको लामो लाइन देखेकै थिइनँ कुनै पनि मन्दिरमा।
आदरणीय भक्त
ल दर्शकवृन्द, प्रवेशद्वारबाट हामी चाहिँ जाँदैछौँ। स्वयंसेवक साथीहरू पनि यहीँ हुनुहुन्छ। ल दर्शकवृन्द, भक्तजनहरू पूजा सकेर क्यामेरामा फोटो खिच्ने, सम्झना राख्ने, यहाँ प्रोफेसनल फोटोग्राफरहरू पनि आउनु भएको छ। यहीँ फोटोग्राफरहरू पनि छ होइन?
छ यहाँ लोकलको फोटोग्राफर।
ए सर नमस्कार, तपाईँ यहाँको फोटोग्राफर हो?
हजुर,
कति लिनुहुन्छ एउटा फोटो खिचिदिएको?
सेम हेरिरहन्छ अब। हजुर, अब 400 दिनमा चाहिँ 400, 500, 600।
हो, कति लिन्छ एउटाको? होइन होइन, जस्तै म एउटा फोटो खिच्यो अनि तपाईँले मोबाइलमा हालिदिएको कति लिन्छ क्या?
आदरणीय भक्तजन
सिस्टम त छैन
ए छैन?
नगरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न
फ्रेमै फ्रेम।
ए ल ल ल हस् हस्। उताबाट घुमेर आएको लाइन यताबाट यसरी आएको छ।
द्वारमा भिडभाड नगरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भक्तजन महानुभावहरू।
ल यहाँनिर भक्तजनहरू लाइन बसिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ, कोही फोटो खिचिराख्नु भएको छ। यता डोरीले चाहिँ यसरी छुट्याएर ए यहाँबाट यसरी जाने रहेछ। उताबाट घुमेर यो मुख्य मन्दिरमा चाहिँ पूजा। हजुर नमस्ते। ल धन्यवाद म्याडम, नमस्ते। हजुर हजुर। लाफा यसरी कुना कुना जाने मिल्छ कि मिल्दैन? है जाऊँ है। जुत्ता चाहिँ निकाल्नु पर्ला है बरु हो।
होइन, म मेन मन्दिरमा पस्दाखेरि मात्रै हो, यहाँ बाहिर चाहिँ परेन।
हजुर ए मिल्छ?
यो
ए ल ल ल ल हिँड्नु तपाईँ, हिँड्नु तपाईँ। ल उता एउटा छाँगा छ उता पनि। ओहो म्याडम नमस्कार।
ओ रूपा बहिनी, ओ आज यहाँ
ल दर्शकवृन्द, यहाँ एउटा सानो छाँगा जस्तो छ अनि सानो ताल जस्तो छ, म त्यो देखाउने छु। यहाँ भक्तजनहरूको पुरा निकै लामो लाइन छ, सर्प आकारको, यस आकारको, यु आकारको। यसरी भक्तजनहरूले बलिको लागि कुखुरा, परेवा, त्यसपछि बोकाहरू, त्यसपछि फुलपाती, सरजामहरू। यहाँ एउटा सानो ताल जस्तो छ। ल दर्शकवृन्द, अहिले चाहिँ मन्दिरको परिसरको नजिक आइपुगेको छ। म एकचोटि मन्दिरभित्र देखाउने छु। दर्शकवृन्द, मुख्य मन्दिरको ढोकामा आइपुगेको छु। भक्तजनहरू यहाँबाट आफ्नो सरदान दिँदै हुनुहुन्छ र यताबाट र यतापट्टि अर्को लाइन छ। अनि यताबाट पनि हो, यताबाट पनि हो भक्तजनहरू। ए यताबाट पनि, यताबाट पनि। ए हजुर हजुर। ए तिनजना हुनुहुन्छ। ए ए हजुर हजुर हजुर।
भाइ कहाँ हो त बत्ती चलाउने?
यो मन्दिरको यतापट्टि छेउमा एउटा पोखरी छ, जुन यहाँ रसाएको पानी चाहिँ यहीँ ढुङ्गाकै क्यापबाट चाहिँ रसाएर आएको, र जहाँ चाहिँ बाम देउता पनि भनिन्छ क्यारे। र यता चाहिँ बलि चढाउने ठाउँ रहेछ। यतापट्टि पूजा सरजाम बुझाएर बलि यता बुझाउने, बलिलाई यहाँ यसरी। ल यहाँ चाहिँ टिका लगाउनको लागि चाहिँ छाब्दी बाराही मन्दिरको टिका लगाउनलाई। आमा नमस्ते, कुन ठाउँबाट आउनुभएको हजुर? भरतचौरबाट, फरकचौरबाट। ए बाहिर जानलाई यहाँबाट अलिकति। भाइ झोरले सन्चै हुनुहुन्छ?
झोले झोले दाइ। हजुर।
बाजे कहाँबाट आउनुभएको? ब्यास। हेलो, के हो सानो तिम्रो नाम? के अरे? कहाँबाट आएको हो नि? कहाँबाट आएको हो नि? पोखराबाट आउनुभएको हजुरहरू? ए ल हस् हस्। हेर्नु त, ए छाब्दी बाराहीको मन्दिरमा पूजा गर्नको लागि भक्तजनहरूको लाइन यस्तो छ, पुरै यस्तो छ दर्शक पनि। आमामामामा, यहाँबाट क्रस गरेर त्यसपछि यता यता जाने, यताबाट फेरि यस्तो गरेर माथि लगेको छ। दर्शकवृन्द, अघि म जहाँ उकालोमा लाइन देखिरहेको थिएँ त्यही उकालोतिर आएको छु भने अब मुनितिरपट्टि यस्तो देखिन्छ दर्शकवृन्द। हेर्नु त, मुनितिर यसरी घुमेर लाइन पुरा त्यहाँदेखि यस्तो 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 हुँदै त्यो रातो प्रवेशद्वार छ, त्यहाँबाट यसरी लाइन गएको छ दर्शकवृन्द। निकै भिडभाड छ आज दर्शकवृन्द। अहिले चाहिँ यो छाब्दी बाराही विकास कोषको स्वयंसेवकज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्ण खाजा खाने ठाउँमा आइपुगेका छौँ।
भन। म एकछिन टाइम लाग्छ के अरे।
यहाँ चाहिँ स्वयंसेवक साथीहरूले बनाउँदै हुनुहुन्छ। यहाँ मलाई खाजा पनि आइसकेको छ।
अब त्यता रिजनलाई लिन पठाउनु त एउटा भाले उताबाट ल्याएर।
र यता सलाद छ।
आउँदा म त्यो रिजनलाई कुखुरा ल्याएर बनाउन पठाउँ नि त। क्लोज गरेर दिनु भनौँ न।
र दर्शकवृन्द, अहिले चाहिँ म मन्दिर परिसरबाट पूजा हेरेर देखेर हजुरहरूलाई देखाएर आइसकेको छु, थोरै तलतिर आइसकेको छु। यहाँ चाहिँ मलाई मनपर्ने आलु चप रहेछ, तातो तातो। बहिनी कति एउटालाई?
हजुर, आलु चपको अहिले 25 रुपियाँ छ रेट।
हजुर, ए हो, एउटा चाख्छु है त, पैसा तिरेर चाख्छु।
हुन्छ, ल्याउनु न एउटा, म हालिदिन्छु एकचोटि, अलिक गिलो भएको छ त्यो त।
होइन बाज्यू, मेरो भुवन सिंह थापा।
बुझेँ क्या मैले युट्युबमा हेरेको।
ए हेर्नुहुन्छ? ए ल ल ल, हजुर, बाजे मेरो फ्यान रहेछ। बाजे स्याङ्जाबाट आउनु भएको? ए स्याङ्जाबाट आउनु भएको बाजे।
ए ल ल, स्याङ्जाबाट आयो ल।
जाने बाँकी छ बाजे? ए गएर आउनु भएको? ए ल, म चाख्छु बाजे। ल ल, हजुर पनि चाख्नुहुन्छ? ए ल ल ल, धन्यवाद। ल हस् बाजे। ए मलाई एकदम मनपर्छ, त्यस कारणले चाख्न जाँदैछु। कस्तो रहेछ?
अचार काहीँ न काहीँ
मिठो दर्शक, माथि खाजा पनि खाएको।
अचार के टमाटरको अलि क्या।
यो चाहिँ हाम्रो सरलाई सर लिनु लिनु लिनु।
होइन ठिक छ, लिनु लिनु लिनु।
ल फेरि एकचोटि परिचय दिइदिनु हजुरको।
ए मेरो नाम चाहिँ त्यो थानबहादुर थापा मगर, मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
हजुर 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 हजुर, अध्यक्ष है।
मेरो यो तेस्रो कार्यकाल हो अध्यक्ष।
हजुर हजुर। ए आज एकदमै भिडभाड देखेँ मैले, यतिको लाइन यतिको भिडभाड देखेकै थिएन है।
हजुर,
यो कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले?
यो विगत वर्षदेखि नै यो नयाँ वर्ष भन्ने कुरा चाहिँ एकदम धेरै भक्तजनहरूको यतिखेर छुट्टीको समय पनि भयो, के अरे मन्दिर के अरे स्कुलहरूसम्म बिदा।
हजुर हजुर
अनि फेरि नयाँ वर्ष कस्तो भयो नि, अब वर्षभरि चाहिँ एउटा धार्मिक क्षेत्र छाब्दीबारा मन्दिर चाहिँ एउटा शक्तिपीठ भएको कारणले गर्दा आँते ताकेको कुराहरू अड्केको कुनै त्यस्तो आफ्नो कुनै कामहरू रोकिराखेको काम छ भने यहाँ चाहिँ भक्कल दर्शन गरेपछि आफ्नो मनोकाङ्क्षाहरू पुरा हुने, वर्षभरि राम्रो हुने भएको कारणले गर्दाखेरि भक्तजनहरू यसरी नै ओहिरिनुहुन्छ है।
हजुर हजुर, हो हजुर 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 हजुर
छाब्दीबारा चाहिँ विशेष नयाँ वर्ष चाहिँ विशेष नै मान्ने गरेको छ।
हजुर हजुर,
छाब्दीबारामा चाहिँ अब हामीले चाहिँ व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ जिल्लाबाट धरी प्रहरी मगाउनु पर्ने हुन्छ।
ए
अरू बेला चाहिँ हाम्रो यहाँको स्वयंसेवक र यहाँको प्रहरीले नि गरेर भ्याउँछ होइन।
ए हजुर हजुर,
छाब्दीमा अब 7 जनाको प्रहरी एउटा चौकी छ, प्लस 10 जना चाहिँ जिल्लाबाट ट्राफिक र प्रहरी मगाउने।
ए हजुर हजुर, आउनु भएको छ। हजुर,
अब हाम्रो यहाँको रजबम युवा क्लबको के अरे 25 जना, अनि गाउँको लाङ्गल युवा क्लबको जना पनि 8-10 जना आउनुभएको छ गाउँबाट पनि।
ए ए हजुर हजुर,
अनि हाम्रो यहाँको समितिको गरेर लगभग हाम्रो चाहिँ 65-70 जनाको आज चाहिँ हाम्रो चाहिँ अब इस्टिमेटै छ। हामी खाना खाजाको नि व्यवस्था गरेका छौँ।
ए हजुर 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 हजुर
त्यो भोलिन्टियरहरू चाहिँ हाम्रो 70 जनाको हाराहारीमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ आएर चाहिँ अब व्यवस्थापन अब देखिहाल्नुभयो कि होइन, मन्दिरमा कतिको लाइन छ त्यो सबै हामीले चाहिँ त्यो स्पोटभित्र घुमाएर नहटाएर माथि अर्को लाइन लानु परेको छ।
हजुर हजुर, हो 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 हो, एकदम एकदम, हजुर, हो हो, हजुर हजुर
यो चाहिँ एकदम विशेष नै हो। आज छाब्दीबारा चाहिँ सहज, अब सदरमुकामबाट पनि नजिक, एकदम सुगम ठाउँ भएको कारणले पनि अनि शक्तिले गर्दाखेरि चाहिँ यहाँ मान्छे चाहिँ धेरै होइरहनु भएको।
हजुर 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 हजुर। यहाँ पुजारीको नाम एकचोटि बताइदिनुहोस् न।
पुजारी चाहिँ चोलबहादुर आले मगर हो।
हजुर हजुर, ए ए ए हजुर हजुर हजुर,
हजुर, दसौँ पुस्ताको पुजारी हुनुहुन्छ यहाँ। उहाँ चाहिँ दाजुभाइहरूले चाहिँ पालो पालो गरेर गर्नुहुन्छ। अरू दिन आजको दिन चाहिँ प्रत्येक सबैजना दाजुभाइ नै लाग्नुभएको छ। हामीले पनि एक्स्ट्रा पुजारीहरू पनि खटाउँछौँ समितिको मार्फतबाट नि।
ए ए हजुर हजुर हजुर।
आज चाहिँ अब व्यापकै छ।
केही दिन चाहिँ भक्तजनहरू नआउँदा हुन्छ, मतलब पूजा नहुने दिन के?
भक्तजन चाहिँ यस्तो छ, हाम्रो चाहिँ छाब्दीबाराको देवी चाहिँ एउटा गुफा बस्ने एकादशी र औँसीमा र साउनको महिनामा चाहिँ गुफा बस्ने भएको कारणले गर्दाखेरि त्यो दिन चाहिँ मन्दिर बन्द हुन्छ, पुजै हुँदैन।
ए साउनको पुरै महिना?
साउनको पुरै महिना बन्द हुन्छ र एकादशी र औँसीमा पनि बन्द हुन्छ।
हजुर हजुर,
प्रत्येक महिनामा 3 दिन, 2 दिन एकादशी, 1 दिन औँसी चाहिँ बन्द हुन्छ।
ए एक हजुर हजुर
बाँकी सबै दिन हामी बाहिरबाट दर्शन गर्न त मिल्यो, त्यो दिन चाहिँ पूजा चाहिँ एउटा छुट्टी जस्तो अवसर त्यही छ एकादशी।
हजुर हजुर हजुर, जस भित्र पूजा गर्न चाहिँ नमिल्ने तर दर्शन गर्न चाहिँ मिल्ने भयो होइन?
हजुर, मिल्ने। तर घुम्ने पर्यटकहरू त प्रशस्त आउनुहुन्छ बेलुका बेलुकाको समय पनि मुक्तिनाथ यता पोखरातिर गएर आउने चाहिँ यहाँ चाहिँ बेलुका चाहिँ प्रशस्तै आउनुहुन्छ।
ए ल, हजुर हजुर, ए
तर पनि पूजा चाहिँ एकादशी औँसीमा चाहिँ हुँदैन, यसरी बिहान जस्तो हुँदैन।
हजुर हजुर, ए ल हस्, धन्यवाद है।
हजुर।
ल हस्। ल दर्शकबिन, आजको भिडियो छाब्दी बाराहीको दर्शन गरियो अनि गरायो पनि, सायद पक्कै रमाइलो लाग्यो होला। जानकारीमूलक भिडियो तपाईँहरू पनि समय मिलाएर छाब्दी बाराही माईको दर्शनको लागि आउनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।